ल अब त्यसो भए सिकौँ है त। आज हामी झोल, यसलाई चाहिँ झोल साबुन तथा झोल सरफ दुइटै भनिन्छ हैन। अनि इङ्ग्लिसमा चाहिँ यसलाई लिक्विड डिटर्जेन्ट भनिन्छ, नेपालीमा झोल साबुन तथा झोल सरफ भनेर भनिन्छ। प्र्याक्टिकल गर्नको लागि रेडी हुनुहुन्छ त हजुरहरू? ल अब कति दुईजना जति उठ्नु, अगाडि आउनु ल, दुईजना उठेर आउनु त। जो अगाडि बढ्नुभयो उहाँहरूले छिटो सिक्नुभयो ल। एकजना लेडिज एकजना बोइस गर्नु ल, दुईजना मिलेर गर्ने, एक एकजना ल आउनु।
एक एकजना जाउँ न त।
एउटा त्यो बाबु म त दिनुहुन्न होला भनेर हिजोकै ल्याएको नि धोएर। धोएर ल्याएको।
एक लिटर पुरा नहाल्नु है, 800 मिलिलिटर हाल्नु यहाँनिर हेर्नु है।
यसलाई नै बसाइ।
किनभने यहाँ पानी धेरै अटेन कि जम्मा 13 लिटर छ नि त पानी। अब हामीले पानी अनुसारकै हाल्नु पऱ्यो सामान पनि।
धोयो भने त हुन्छ भयो।
एक नम्बर के नाम सोच्नुभयो उद्योगको?
एक नम्बर।
हाम्रो चाहिँ के नाम राख्ने?
के नाम भने?
के नाम राख्ने उद्योग?
नामबाट राख्नु लक्ष्मी उद्योग।
ल ल ल ल ल, हाम्रो गाउँ त फेरि ठुलो छ होइन, तिम्रो मात्रै भयो, मेरो पनि चारजना। मिलन चोक, मिलन चोक। ल सबभन्दा राम्रो दुइटै गाउँको होइन त।
अनि म नि यताको भयो नि
तिम्रो
केही भएन नि त माइत यताको परिहाल्यो त बाजे घरको।
ल ल ल ल ल ल, सेलरोटी पकाइ जता पनि पाक्छ। ल म्याडम यता लोट्नु होला फेरि।
यताको पऱ्यो नि भइहाल्यो।
यो पुतली चोक भन्ने हो र? अब पुतली फेरि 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 उठ्छ नि।
बरु हजुरको नाम लेख।
मेरो नाम
के नाम हजुर? गुड्डु हो कि?
साबुन सरफको नाम त फिरफिरी उद्योग त नराख्नु, किन्दै नकिन्ला न हौ, त्यस्तो नाम त के राख्नु नि।
तिमीहरूको गाउँ छ बोकाटोल भन्ने।
सरफ बनाउन साबुन सरफ बनायो, घाम ताप्यो है, नास्ता खायो, कस्तो लाग्दैछ त?
धेरै रमाइलो भएको,
मेरो भ्लग हेर्नु है गएर घर घर सबैजनाले सब्सक्राइब गर्नु युट्युब च्यानललाई।
पहिलो नम्बरमा हेर्छु म आज गएर।
कस्तो मिठो हो नास्ता?
एकदम मिठो छ आज चाहिँ।
ए ल ल खानु, त्यसपछि एकदम एनर्जीको साथमा धुलो सरफ मोल्नुपर्छ है।
मेरो घरमा बनाउने है।
सरफ बनाउन सिक्दैछौँ है। अरू कोही साथीहरू आउन बाँकी हुनुहुँदैन नि है? ल डोलामेट पाउडर कति किलो खै हेर्नु त?
5 केजी।
5 किलो। त सेतोवाला डोलामाइट पाउडर हेर्नु है, कलरहरू यहाँ चिन्नु, कलर अलग अलग हुन्छ केमिकलहरूको। भोलि तपाईँहरूले पनि चिन्न पऱ्यो नि, हेरेर चिन्नु पऱ्यो। अहिले पो यहाँ नाम दिएछ र चिन्नु भयो, हेर्दाखेरि पनि चिन्नु परेन त, भोलि त्यसको कलरहरू रङहरू छुट्याउन सक्नु पऱ्यो नि त होइन? कम्पनीबाट नाम नलेखिकन पठाइदिएला हजुरहरूलाई कहिलेकाहीँ, त्यस्तो हुँदाखेरि चिन्नु पऱ्यो नि त। बिस्तारै बिस्तारै नउडाउनु नउडाउनु है। आज हामी सरफ बनाएर प्र्याक्टिकली रूपमा हेर्नेछौँ है त। मजाले काम के अरे? मैला फाल्ने, फिच निकाल्ने, मैला फाल्ने। अघि हामीले झोल सरफमा पनि हालेको थियौँ होइन यो? कस्तो बन्यो सरफ हजुरहरूलाई मन पर्यो कि नै? अब सरफ बनाउन सिक्नु भयो त? अब कसले बनाएर बेच्नुहुन्छ है त? हेरौँ। सामान त किनेपछि पाइहालिन्छ नि, अब कहाँ बाटा भेटाइन्छ र किन्नुपर्छ सामान बनाउनलाई।
पाइन्छ भन्नु, सम्पर्क गर्नु हामी।
अनि म्याडमहरूले ल्याइदिनुहुन्छ, म्याडमहरूसँग सम्पर्क गर्नु सामानको लागि।
अरे इन्डियाको माल सब रोक्का, इन्डियाका माल त सब रोक्का, इन्डियन रोक्का, हेन्डवास सब रोक्का।
भोजपुरीमा भनिदिनु नि।
अब इन्डियाको माल जति सबै रोक्का गर्ने, अब हामीले आफ्नो नेपालको उत्पादन गर्ने, नेपालमै बेच्ने, दुई पैसा आयो।
बुझ्नुभयो? ल, सरफ बनाउँदा सिक्दा कस्तो लाग्यो हजुरहरूलाई?
एकदम रमाइलो, राम्रो, खुसी।
अब बनाउन सक्नुहुन्छ त हजुरहरूले?
एकदम अब बनाउन सकिन्छ, अब घरमै बनाउने बेच्ने।
अब आजसम्म हजुरहरूले प्याकेटको सरफ युज गर्दा कतिवटा सामग्री बनेर बनेको होला भन्ने कुरो नि थाहा थिएन, आज सिक्नुभयो है।
आज एकदम पर्फेक्ट भइयो, सिक्यो, अब बेच्न हिँड्ने हो।
सिकियो, देखियो, जानियो।
ल
झोलामा बोकी बोकी बेच्न हिँड्ने हो।
ल,
शर्मालाई उता फाल्नु पर्यो।
हाम्रोतिर नि आउनु, म पनि किनौँला है। हुन्छ कि हुँदैन?
सिकायो त्यसैले बेच्न।
होइन, मेरो काम त म त साबुन बनाउन सरफ बनाउन सिकाउने मात्रै हो नि त, आफूले बनाएर बेच्दिनँ नि, चाहिएन मलाई। अनि कपडा धुनु पर्यो होइन त?
साबुन सरफ नचाहिने त मान्छे छैन।
ए, म किलो किलो लिन्छु, हाम्रो घर कपडा धेरै धुनुपर्छ।
अझ इनाम राखिदिनु पर्छ, झन् बिक्छ असाध्यै कि सरफहरूमा कि पाटा पाइन्छ नि।
हजुर गुरुङ है, गुरुङ भाषामा भन्नु त कस्तो लाग्यो?
यामा नि बेले छाउरे औषध हो, छाउरे भनेको राम्रो हो कि बेले छाउरे।
ए राम्रो हो, म त बुझ्दिनँ।
बेले छाउरे कोलमै सरफ भनेको बेसरी राम्रो केटीहरू तिमीहरूको सरफ।
ए त्यस्तो हो, धन्यवाद हजुरलाई।
Thank you.
Bhojpuri भाषामा भन्नु त ल, हजुरको भाषामा कस्तो लाग्यो सरफ बनाउँदा? थारू भाषामा भन्नु त।
बडी डौल बडा ई सरफवा हमरा बनौले बडो ई सरफवा। देखा त कसरा डौल भई। अब ई हमिन के आपन गाउँ में उथी बना के ये सरफवा यूज करबो हूँ।
के भन्नुभयो मैले बुझिनँ, त्यही पनि राम्रै लाग्यो है।
आफ्नो गाउँको
अब खोइ कहाँ जानुभयो?
सरफ बनल बाटे, हमनी के अब अपने हाथे से बना के गांव घर में अपन प्रयोग कइल जाई।
ल गुड, धन्यवाद हजुरलाई। ल सुन्नु है, ल आज हामीले सरफ बनाउन एकदम सफल भयौँ, सक्सेस भयौँ है। ल सबैजनाले ताली बजाउनु।
एकचोटि नाच्दा
ल सरफ बनेर रेडी भयो, अब प्याकेजिङ है। ल प्लास्टिकमा प्याकेजिङ पनि हुँदैछ। अब नाच्नेको
नै भोलि झोला ल्याउनु, मासुको पिला जस्तै लाउने, सरफ बोक्ने, छम छम्दै नाच्दै नाच्दै घरसम्म पुग्ने। होइन, यो बनाएर हामी आफै उद्यमी बन्न सक्यो भने त किन विदेश जानु पर्यो? यसैले यसैबाट पनि त कति कमाउन सकिन्छ नि त,
हो नि।
ल ल ल ल।
हो कि होइन ल?
अब इन्डियाको सामान पनि प्रयोग नगर्ने, हामी विदेश पनि नजाने, स्वदेशी उत्पादनलाई जोड दिने हो कि होइन?
सही गर्ने।
तालीमा कंजूस।
बिचरा कन्जुसाइ नगर ल साथी हो, भर्खर खाँदा खाँदा दुईटा अन्डाको बल निकाल।
मलाई त झन् तिन चार
यिनीहरूलाई पनि पुरै यसलाई खोलेर बनाउनु।
प्लास्टिक अर्को छ भने नि ल्याउनु फेरि।